हस्तान्तरण गर्नुभएकोमा चाहिँ म अध्यक्ष मण्डलको तर्फबाट, शेर्पा समुदायको तर्फबाट म आङछिरिङलाई धेरै बधाई छ। तपाईँको उज्जवल भविष्य यो विद्यार्थी सङ्घ मात्रै होइन, योभन्दा माथि धेरै माथि देख्नु पाओस् भनेर म भगवान बुद्धसँग प्रार्थना पनि गर्न चाहन्छु। र मलाई आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट, शेर्पा महिलाको तर्फबाट दुई शब्द शुभकामना दिनु अवसर दिनुभएकोमा सम्पूर्ण विद्यार्थी सङ्घको कार्य समितिलाई धन्यवाद दिँदै यो कार्यकाल फेरि एक वर्षको योभन्दा राम्रो।
पकाउने बानी तिम्रो छ साह्रै अनौठो, हो तिमीलाई मैले बुझ्नै सकिनँ। रुवाएर हँसाउने बानी तिम्रो छ साह्रै नराम्रो, तर तिमीसँग रिसाउन पनि। सताएर पकाउने बानी तिम्रो छ साह्रै अनौठो, हो तिमीलाई मैले बुझ्नै सकिनँ। रुवाएर हँसाउने बानी तिम्रो छ साह्रै नराम्रो, तर तिमीसँग रिसाउन पनि सक्दिनँ। माकिनी मिलाङ्गी चोक बुझाइ खेमा जित मिलामी खेमा मुनि आई किरुटीको चोक त्याके लक क्यासी माइ क्युङ निबाकी तिमी तिरो हर ठाउँ जाई सक्नी छुङ्ने तला तेर्नी छुङ्ने तला ताम किनी ताम क्या मसा ती माकिसा मुम्मी जुत्ता पेन क्यु प्रमेश चुलाना खेमा जित मिलामी क्यु पिमी क्यु मामा। रुवाएर हँसाउने बानी तिम्रो छ साह्रै नराम्रो, तर तिमीसँग रिसाउन पनि सक्दिनँ। तिमीले देखे कि रिसाउँछ चर्को, तिमी मेरी बुढी बुढामा चाहिँ चुप्लो, दिनुपर्छ सबै गाउँलेलाई निम्तो। आउँदै गर्ने वैशाखमा बिहे छ है हाम्रो, बिहे पनि गरौँला दुईटा बच्चा बनाउला, तिमी हेर्नु गाउँले बार जान्छु म चाहिँ कमाउन, बच्चा पछि पढाउँला तिमीलाई पनि सघाउला, यस्तै हो जिन्दगी 40 पछि रमाउला। पाएर फकाउने बानी तिम्रो छ साह्रै अनौठो, हो तिमीलाई मैले बुझ्नै सकिनँ। रुवाएर हँसाउने बानी तिम्रो छ साह्रै नराम्रो, तर तिमीसँग रिसाउन पनि सक्दिनँ। Yes. Thank you so much. अनि मेरो चाहिँ यही 25 गते अर्को शेर्पा ऱ्याप आउँदैछ, लिरिक्समा छ त्यो चाहिँ नारायण द्याखी टोप भन्ने छ, शेर्पा हो नि यहाँको खतरा, अनि त्यसलाई पनि सपोर्ट गरिदिनु पऱ्यो तपाईँहरूले। Thank you so much. थुची छे लाक्से।
आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यस कार्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधि तथा यस कार्यक्रम पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म आङछिङ शेर्पाको तर्फबाट एक मुष्टमा 10 दले तथा नमस्कार। जुन यस नेपाल शेर्पा विद्यार्थी सङ्घले विगत लामो समयदेखि शेर्पा विद्यार्थीहरूको हक हितको लागि धेरै राम्रा कामहरू गर्दै आएको कुरा हामी सबैले सर्वविदितै छौँ।
साथै यो एक वर्ष कार्यकाल समाप्त भए फेरि नयाँ कार्य समिति चुन्ने एउटा आज कार्यक्रम, एउटा विशेष महाधिवेशन यहाँहरूले आयोजना गर्नुभएको छ। यहाँहरूप्रति म नेपाल शेर्पा विद्यार्थीप्रति एकदमै आभारी तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै यस शेर्पा विद्यार्थीहरूले आगामी दिनमा पनि यो नयाँ नेतृत्वले पनि राम्रो राम्रो कामहरू गरोस्, शेर्पा विद्यार्थीको हक हितको लागि र शेर्पा विद्यार्थीहरूको भविष्य निर्माण गर्ने कामहरू यहाँहरूले गर्नेछ भन्ने म पूर्ण विश्वास लिन चाहन्छु। साथै।
महाधिवेशनमा म पनि निर्वाचन मण्डलको एउटा सदस्यको रूपमा मैले आफ्नो जिम्मेवारी निर्वाह गर्ने मौका पाएँ। त्यसको लागि विद्यार्थी सङ्घका साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै महाधिवेशनको म्यान्डेट स्वरूप हामीले शेर्पा विद्यार्थीहरू बिचमा एकता हुनुपर्छ, समन्वय हुनुपर्छ र सबै विद्यार्थीहरूले विद्यार्थीको हक हितको निमित्त सबै एकजुट हुनुपर्छ भन्ने बृहत छलफलका साथ हामीले एक खालको 2 वर्ष कार्यकाललाई हामीले एक खालले दुईजना अध्यक्षको दावेदारलाई एक एक वर्षको लागि त्यसै बेला एक एक वर्षको लागि भनेर हामीले जुन उद्घोष गरेका थियौँ, सायद त्यसैको लागि आजको यो कार्यक्रम भएको भन्ने मैले महसुस गरेको छु। र निश्चय नै शेर्पा समुदायको भावी समाज निर्माणको निमित्त एउटा उत्तम थलो भनेको शेर्पा विद्यार्थी सङ्घ नै हो। यसै शेर्पा विद्यार्थी सङ्घलाई हामीले महत्त्वपूर्ण रूपमा हाम्रो अभिभावकज्यूहरूले आफ्ना विद्यार्थीहरूलाई पनि नेपाल शेर्पा विद्यार्थी सङ्घसँग आबद्ध विभिन्न कार्यक्रमहरूमा उपस्थित गराउनु भयो भने आगामी दिनमा हामी हाम्रो समुदायको लागि एउटा राम्रो लिडरहरू उत्पादन गर्न सक्छौँ, एउटा राम्रो समाजसेवीहरू उत्पादन गर्न सक्छौँ र त्यसको मेन जड मेन सुरुको अवस्था भनेको यो विद्यार्थी सङ्घ हुन सक्छ भन्ने कुरा यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ धेरै कुरा बोलेर समय खेर फाल्नुभन्दा नि यहाँ अग्रज धेरै आदरणीय समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूको भनाइहरू पनि हामी सुन्छौँ। तर पनि म यहाँहरू सबैलाई यो विशेष महाधिवेशनको सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी अहिलेसम्म शेर्पा विद्यार्थी मञ्चले गरेको विभिन्न कार्यक्रमहरू अति उत्कृष्ट छ। ती कार्यक्रमहरू अहिलेसम्म आफ्नो कार्यक्रममा सम्पन्न गर्नुभएकोमा अहिलेको अध्यक्ष हाम्रो छिरिङ शेर्पाज्यूलाई पनि हार्दिक बधाई तथा शुभकामना भन्दै उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र आउने दिनहरूमा आउने नेतृत्वले पनि नेपाल शेर्पा विद्यार्थी सङ्घलाई एउटा आफ्नो कार्यक्रमहरूलाई उत्कृष्ट रूपमा आजको भन्दा अझ सशक्त रूपमा अगाडि बढाउनेछ भन्ने मैले विश्वास दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, टासी देलेक।
अभिभावकहरू धेरै कम थियो। त्यसै गरी हामी कुनै पनि भाइ बहिनीहरूले गर्ने कार्यक्रममा तपाईँ हामी चाहे समय होस् चाहे नहोस् एकदमै मिलाएर चाहिँ पुग्नुपर्छ भन्ने लाग्छ। उहाँहरूलाई चाहिँ एकदमै के अरे उहाँको चाहिँ एकदम मनबोलको लागि चाहिँ हामी उपस्थिति हुनैपर्छ जस्तो लाग्छ। त्यसैले उहाँहरूको उसलाई चाहिँ एकदमै साथ दिँदै अब मेरो भनाइ भन्नु यहाँ समयको एकदमै उ छ। त्यसैले यो अहिलेको चाहिँ कार्यकाल जहाँसम्म लाग्छ, किनभने एक वर्षमा त केही पनि गर्नु सक्दैनौँ। आउँदो वर्षहरूमा यो शेर्पा विद्यार्थी मञ्चले केही नभने 2 वर्ष चाहिँ एउटै अध्यक्षले चलाउनु पाउने चाहिँ गरी चाहिँ विवाद रहित गरेर चाहिँ आओस् भन्दै अब उहाँलाई अहिलेको सिंह भाइलाई एकदमै बधाई दिँदै आउँदै गर्ने अध्यक्षज्यूले पनि यसै गरी राम्रै कार्य चलोस् भन्ने शुभकामनाका साथै यहाँको कार्यकालको शुभ रहोस् भन्दै म बिदा दिन्छु चाहन्छु। लसो
अध्यक्ष, नेपाल शेर्पा सङ्घको अध्यक्ष एवं जनजाति महासङ्घको अध्यक्षज्यू, त्यसमा आसीन अग्रज अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, आज यस विशेष अधिवेशनलाई सफल पार्नको निमित्त यहाँ पाल्नुभएका तपाईँ सम्पूर्णलाई स्वीकार्नुहोस्। म ढुङ्गा शेर्पाको तर्फबाट र नेपाल शेर्पा कलाकार सङ्घको निवर्तमान अध्यक्षको तर्फबाट हार्दिक न्यानो टासी देले नमस्ते। र आज यस विशेष महाधिवेशन 2081 विशेष गरी छिरिङ भाइको नेतृत्वमा एक वर्ष पुगेको अवसरमा यो कार्यक्रम गरेको मैले महसुस गरेको छु र उहाँको कार्यक्रम अत्यन्तै अर्थपूर्ण र धेरै कामहरू चाहिँ सफल तरिकाले भएको चाहिँ मैले अनुभव गरेको छु र उहाँको यस कार्य सफलताप्रति मेरो धन्यवाद एवं शुभकामना व्यक्त गर्दै अब आउने अध्यक्षलाई पनि शुभकामना दिँदै कोही छिटै यहाँतिर चाहिँ मैले मन्तव्य दिनु परेको कारणले गर्दा मेरो दुई शब्दलाई यहाँ टुङ्गाउँदै हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद।
उत्प्रेरणा प्रदान गरेको छ। आजको विशेष अधिवेशन पनि सफल रहोस्, विगतमा गरिएको सहमति अनुसार अगाडि बढोस् भन्दै मेरो छोटो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
एक शेर्पा भाषा पुस्तक भन्ने हाम्रो नारा सहित हाम्रो शेर्पा भाषा पुस्तक हाम्रो अगाडि रहेको छ र तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। प्रति रु 500 को दरले रहेको छ शेर्पा सजिलो शेर्पा भाषा पुस्तकको रकम पनि। अब भने म मन्तव्यलाई अगाडि जोड्न चाहन्छु। आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुन। यस नेपाल शेर्पा सङ्घ बागमती, नेपाल शेर्पा बागमती प्रदेशका अध्यक्ष आङछिरिङ शेर्पाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमलाई शोभायमान पार्न प्रमुख अतिथिका भूमिका रहनुभएका नेपाल शेर्पा सङ्घका अध्यक्ष तथा आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेल्जे लामा शेर्पाज्यू, त्यस्तै गरिकन यही महाधिवेशनमा अध्यक्ष मण्डलको अध्यक्ष रहनुभएका र हाम्रा समाजका अग्रज व्यक्तित्व पूर्व मन्त्री आङछिरिङ शेर्पाज्यू, आदिवासी जनजाति महासङ्घका महिला महासङ्घका अध्यक्षज्यू, नेपाल शेर्पा सङ्घका पदाधिकारी तथा केन्द्रीय सदस्य मित्रहरू, लामा धर्मगुरुज्यू, नेपाल शेर्पा विद्यार्थी सङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू र बागमती प्रदेशका अध्यक्ष लगायत अतिथिज्यूहरू, र मैले देखिरहेको छु नेपालका विभिन्न क्षेत्रमा आफ्ना नाम बनाइसक्नुभएका व्यक्तित्वज्यूहरू, यो कार्यक्रम साँच्चीकै भन्दाखेरि मेरो व्यक्तिगत रूपमा र यहाँको संस्थाको जीवनमा पनि विशेषै रहेको छ। यो कार्यक्रमलाई सफल पार्नका लागि र एउटा टुङ्गोमा पुर्याउनका लागि अध्यक्ष मण्डलज्यू लगायत हाम्रा प्रमुख अतिथिज्यूहरू र अघि केजी देम्बाका अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, लगभग 12, 1, 2 नै बजिसकेको थियो र आज यो कार्यक्रमलाई उपस्थित हुनको लागि म सोलुखुम्बुबाट 2 बजे राति उठेर यहाँ आएको छु र यो समयमै आइपुगेको छु र त्यो हिसाबले पनि आज मेरो व्यक्तिगत रूपमा पनि विशेषै रह्यो र विशेष यो अर्थ पनि रहँदैछ कि आज एकजना छिरिङ विदाई हुँदै हुनुहुन्छ र अर्को छिरिङ आउँदै हुनुहुन्छ र छिरिङ शेर्पा गर्जा नै जाँदै हुनुहुन्छ र छिरिङ शेर्पा गर्जा नै आउँदै हुनुहुन्छ र हामीले यो महाधिवेशन गर्दै गर्दाखेरि उहाँहरू दुवैमा यति क्षमतावान, प्रतिभावान होइन र एकदम जुझारु, सङ्घर्षशील, क्रियाशील व्यक्तित्व हुनुहुन्थ्यो र हामीहरूले उहाँहरू दुवैजनालाई हामी लस गर्न चाहँदैनौँ, लुज गर्न चाहँदैनौँ र दुवैजनालाई नेतृत्वमा स्थापित गर्नुपर्छ भन्ने अध्यक्ष मण्डलज्यूहरूको पनि भनाइ र हाम्रो सबैको हलको पनि भनाइ भएकोले उहाँहरू आज यहाँ एकजना बिदा हुँदै र
आदिवासी जनजाति महासङ्घको पनि अध्यक्ष गेल्जे लामा शेर्पाज्यू,
त्यसै गरी यो कार्यक्रमको विशिष्ट अतिथि पूर्व मन्त्री हानिसिंह शेर्पाज्यू, त्यसै गरी गाउँपालिका अध्यक्ष जानुभयो, शेर्पा सङ्घ सल्लाहकारज्यू, आदिवासी जनजाति महासङ्घका महिला महासङ्घका अध्यक्षज्यू, आदरणीय धर्मगुरु, मैले धेरै सम्बोधन गरेर यो कार्यक्रममा सहभागी सम्पूर्णमा मेरो तर्फबाट र नेपाल शेर्पा सङ्घ बागमती समितिको तर्फबाट यहाँहरू सबैलाई टासीले व्यक्त गर्न चाहन्छु। धेरै वक्ताहरू हुनुहुन्छ, मैले धेरै बोल्न छैन, मेरो पनि नाम आयो, फेरि यहाँ उभिँदाखेरि केही बोल्न पर्ने स्थिति बन्यो। सबैभन्दा पहिला त यो विशेष महाधिवेशन साँच्चीकै विशेष रहोस्। शेर्पा सङ्घ बागमती प्रदेशको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ हाम्रा यी शेर्पा सङ्घ संस्थाको अघि मैले विशेष विशेष जोड्दै गर्दाखेरि यो विशेषै महाधिवेशन भएको थियो। अघि मैले त्यहाँ बसेर यसो हेर्दाखेरि 14औं महाधिवेशनको एउटा आदि कार्यकाल एउटा अध्यक्षले र अर्को कार्यकाल एउटा अध्यक्षले चलायमान रूपमा यो शेर्पाहरूलाई शेर्पा विद्यार्थीलाई अगाडि बढाउँदै गर्दाखेरि मलाई लाग्छ एक वर्ष विभिन्न शेर्पा सङ्घ संस्थाहरूमध्ये शेर्पा विद्यार्थी सङ्घ साँच्चीकै अग्रस्थानमा शेर्पाहरूको जगजगाउने काम अथवा शेर्पालाई एउटा दिशानिर्देश गर्ने काममा अग्रस्थानमा लागेको भन्ने महसुस भएको छ। यो अवसरमा शेर्पा सङ्घ बागमती प्रदेश समिति खास गरिकन अध्यक्ष लगायत सबै पदाधिकारी र सम्पूर्ण केन्द्रीय।
मिटिङमा नआउने खालको हाम्रो परम्परा छ। त्यो कारणले गर्दा अरू संस्थाले गरे पनि विद्यार्थी सङ्घले गर्नु हुँदैन भन्छु, किनभने पढाइ लेखेको मान्छे डिसिप्लिन हुन्छ। तपाईँहरूले नर्सरीदेखि चाहिँ आमा बाउले 12सम्म अथवा त्योभन्दा उच्च शिक्षा पढेपछि त हामीभन्दा चाहिँ अलिक फरक ढङ्ग हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। तर त्यो भइरहेको छ, तपाईँहरूलाई शुभकामना छ। अब आएर चाहिँ विद्यार्थीहरूले के गर्नु पर्यो, विदेश जाने 12 क्लास पढ्ने छ, विदेश जाने चाहिँ होइन कि यो देशको राज्य सत्तालाई मा चाहिँ कसरी हामी पुग्ने भनेर चाहिँ मान्यता राख्नुपर्छ। र यहीँको चाहिँ बाउ आमाको अगाडि चाहिँ अब यहाँ के छ भने धेरै पढाइ लेखे भयो, डक्टर भयो, इन्जिनियर भयो, धेरै शेर्पा समुदायमा पढाइ लेखेको मान्छे देखेको छु। तर बाउ आमा बिरामी हुँदा पनि एक ग्लास पानी नपाउने अनि आमा बाउको मृत्युपछि त्यो छोरा र छोरीलाई पर्खेर लासले कुराएर चाहिँ तपाईँको जलाउनु पर्ने अवस्था चाहिँ हाम्रो समुदायमा देखेको छ। त्यस्तो चाहिँ अब आउने भविष्यको विद्यार्थीहरूले कहिले पनि कल्पना नगरोस्। यो देशमा नै स्थापित गरेर कृषि हुन्छ कि पर्यटन हुन्छ कि यहीँ नै खोइ हामी पनि यहीँ बसेर यहीँ खाएको छु, अन्तिममा गएर लाने भने के पनि हुँदैन। यो देशमा बसेर सानो घर बनाएर समाजको अगाडि चाहिँ फलाना भनेर चिन्ने हो कि तपाईँको विदेशमा गएर चाहिँ करोड करोड कमाएर एउटा घर किन्ला, त्यो घर पुज्दा छिटो हुन्छ, भोलि गएर समाजले नचिने पनि हुन्छ। त्यस कारणले गर्दा यो शक्ति चाहिँ विद्यार्थी सङ्घमा चाहिँ प्रदान होस् र भविष्यमा आएर विद्यार्थीहरूले राम्रो हाम्रो चाहिँ समुदायको लिडर गरोस्। अब हिजो तपाईँको आन्दोलनहरू भएको थियो, त्योभित्र म चाहिँ धन्यवाद भन्न चाहन्छु कि एउटा पनि शेर्पाहरू त्यहाँ नदेखेको कारणले यदि एकजना शेर्पाले त्यस्तो उसिङ्गला गरेको भए सिङ्गोमा शेर्पाहरूको बेइज्जत हुन्थ्यो। र हामी शेर्पा भनेको एकदम इमान्दारी, एकदम मेहनती भएको कारणले गर्दा विश्वमा शेर्पाको एउटा आफ्नै प्रकारको इज्जत छ।
थिएँ, तर म अहिले यसरी यहाँ अरू अलिकति समयमा मेरो सोचेभन्दा समयमा आउनु पाएकोमा मलाई चाहिँ म गर्व महसुस गरिराखेको छु। उहाँलाई शब्दमा बयान गरेर सक्दैन साँच्चीकै। हुन त मान्छेले धेरै फुर्काउनु हुँदैन, कमी कमजोरी चाहिँ केलाइदिनेले चाहिँ साँच्चीकै सही पथ प्रदर्शक बन्छ। तर उहाँको खोटै खोज्न खोजेर उहाँलाई आलोचना गर्न सुझावै दिउँ भन्दा पनि त्यस्तो नभेटिने गरी उहाँले चाहिँ आफ्नो छोटो समयमा त्यो एउटा कार्य सम्पादन गरेर प्रमाणित गरिसक्नु भएको छ। उहाँले आगामी दिनहरूमा पनि शेर्पा समुदायको हकहित र अधिकारको लागि र पहिचानको आन्दोलनमा शेर्पा स्वायत्त प्रदेश स्थापित गर्नको लागि एउटा अग्रणी भूमिका निर्वाह गर्नुहुन्छ भन्ने आशा र विश्वासका साथ यहाँलाई फेरि यो सफल कार्यकालको लागि हार्दिक बधाई दिन चाहन्छु। यहाँ त्यसै गरी उहाँलाई यहाँसम्म सफल पार्नको लागि उहाँ एकल प्रयासबाट होइन, उहाँको क्षमता, उहाँको चाहिँ सहकार्यलाई विश्वास र भरोसा गरेर साथ दिँदै आउनुभएका अहिले सह अध्यक्ष लगायतका आम तमाम कार्य समितिका पदाधिकारी, सदस्य र अभिभावक सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको सफलता यहाँको पनि सफलता हो र यहाँले पनि गर्व गर्नुभएको छ। यसरी नै समुदायमा एउटा चाहिँ एकअर्का अर्कामा एउटा सकारात्मक भावको साथ चाहिँ एउटा समन्वय सहयोग गर्दै एउटा हाम्रो साझा मुद्दामा एक ठाउँमा उभिएर जसरी तपाईँले एउटा नमुना प्रस्तुत गर्नुभएको छ, यसले आगामी पुस्तालाई पनि एउटा चाहिँ सकारात्मक सन्देश प्रवाह गरेको छ भन्ने मलाई लाग्छ। हुन त काम गर्दा सँगै सुत्दा पनि के लाग्छ भने जस्तै सँगै सहकार्य गर्दै जाँदाखेरि कहिलेकाहीँ तिता मिठाहरू पनि हुनसक्छ। त्यो सबै कुरा चाहिँ समुदायको हितको लागि हो, सङ्गठनको कामको लागि हो भनेर नै हो हुनसक्छ। हामी पनि धेरैसँग सहकार्य गर्दै जाँदाखेरि कहिलेकाहीँ तिता मिठा हुन्छ, तर हाम्रो कुनै पनि व्यक्तिगत र नेता।
त्यस कारणले शेर्पा हुनुमा we feel proud. तर if you see the political situation of Nepal, where is Sherpa? अहिले एकजना सभासद, एकजना निर्वाचित मान्ने शेर्पा छैन। तपाईँलाई गिल्टी फिल हुन सक्छ। त्यस कारणले मेरो भनाइ के हो भने, learn show the way. This is the right platform for the Sherpa Association. मलाई राम्रो थाहा छ, शेर्पा विद्यार्थी मञ्चमा काम गर्ने शेर्पाहरूले अमेरिकामा गएर पनि they did very well for the nation. उनीहरूले आफ्नो व्यक्तिगत सम्पत्ति मात्रै कमाएको होइन, हजारौँ शेर्पाको हितहरू त्यहाँ गरिराखेको छन्। I have seen so many Sherpa in UK, European युनियनमा शेर्पाले राम्रो काम गरिराखेको छ। जुन शेर्पाहरूले विद्यार्थी मञ्चमा सदस्य मात्रै भएर काम गर्ने शेर्पाहरू धेरै राम्रो काम गरेका छन्। तपाईँ व्यक्तिगत रूपमा how much you can earn, it doesn't matter. तपाईँ अरबपति हुनुहोस्, खरबपति हुनुहोस्, यसको मतलब छैन। तर शेर्पाको लागि, समुच्च शेर्पाको हितको लागि जो शेर्पाहरू यहाँ बुद्ध धर्मलाई अवलम्बन गरेर एउटा इतिहास निर्माण गरिराखेको छ, मेहनत गर्छ, आफ्नो पसिना बगाएर भए पनि विश्व कीर्तिमान कायम गर्ने शेर्पाहरू नेपालको इम्पोर्टेन्ट वर्गमा पर्दछ। त्यो शेर्पाको इतिहासलाई, त्यो शेर्पाको कम्युनिटीको लागि तपाईँले के दिन सक्नुहुन्छ? What you can give for the community of Sherpa, it is the important matter. त्यस कारणले।
नेपाल शेर्पा विद्यार्थी सङ्घको महाधिवेशन एक वर्ष अगाडि हाम्रै पूर्व मन्त्री आदरणीय दयाहाङ छिरिङ शेर्पाज्यूको निर्वाचन मण्डलको अध्यक्षतामा शेर्पा गुम्बामा सम्पन्न भएको थियो। त्यसबेला सहमतिको आधारमा सहमतिमा ल्याउने प्रयासमा हामीले पनि केही भूमिका खेलेको थियो। त्यसको कुरा हाम्रै खिचितेमा गाउँपालिकाको अध्यक्ष डोम्बु शेर्पाज्यूले पनि भन्नुभयो। त्यसै सहमति अनुसार इमान्दारीपूर्वक आज एउटा सफल अध्यक्ष र अध्यक्षको टिमले नयाँ अध्यक्ष पूर्व छिरिङ शेर्पालाई त्यो पदको हस्तान्तरण गर्दै गर्दा सबै चाहिँ वक्ताहरूले बोलिसक्नुभयो, उहाँको कार्यबारेमा बोलिसक्नुभयो। उहाँले गरेको चाहिँ भाषा बचाउन, धर्म बचाउन, संस्कृति बचाउनदेखि विद्यार्थीको हक हितको लागि गरेको काममा सबैले प्रशंसनीय कुरा गर्नुभयो। यसमा मेरो तर्फबाट पनि दुई मत छैन। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै महाधिवेशनमा जे जे कुरा भएको थियो त्यो अनुरूप इमान्दारीपूर्वक हस्तान्तरण गर्दै गर्दा यो लास्ट लास्टतिर आउँदाखेरि के हो यो बाहिर कुराको हालचाल, यसले गर्नु खोजेको के हो, कसको नेतृत्वमा यो भइरहेछ?
उहाँहरूले साँच्चीकै एउटा मननयोग्य काम गरेको छ। मलाई लाग्छ यो विशेष महाधिवेशन साँच्चीकै यो एक वर्ष कार्यक्रम विशेष रहोस्, यही शुभकामना व्यक्त गर्दै यहाँहरूको अब आउने कार्यकालको पनि भव्य सफलताको शुभकामना गर्दै मेरो केही भनाइहरू अन्त्य गर्छु। हस्त टासी दिले।
धेरै धेरै।
स्वार्थमा नलागी, संस्थाको गोपनीयता भङ्ग नगरी, व्यक्तिगत हित तथा संस्थागत हित।